हजुर, म सुरेश प्रधान, नेपाल घरेलु तथा साना उद्योग महासङ्घको निवर्तमान अध्यक्ष, साउथ एसियन कन्ट्रिज एसएमई फोरमको अध्यक्ष अनि यो इनोटेक सकोको एक्जिक्युटिभ चेयरपर्सन। अब हामीले यो इनोटेक सकोले यो इन्टरलक ब्रिक प्रविधिमा काम गरेको झन्डै झन्डै 2 वर्ष हुन लाग्यो। यसले विशेष गरी यो नयाँ प्रविधि भएकोले हामीले अलि प्रचार प्रसारमा बढी ध्यान दिइरहेछौँ। यो प्रविधि भनेको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी थाइल्यान्डबाट आएको हो। यसलाई इन्टरलक ब्रिक भन्छ। यसको कम्पोजिसन भनेको सिमेन्ट, स्टोन डस्ट र बालुवा हो। यसको सम्मिश्रणले यो बन्छ। यो ब्लकले घर निर्माण गर्दाखेरि, गारो निर्माण गर्दाखेरि हाम्रो परम्परागत इँटा भन्दा करिब करिब कम्तीमा 20%, होइन भने 30%सम्म सस्तो हुन्छ। यही प्रविधिबाट घर बनाउन 2.5 तल्लासम्मको स्वीकृति नेपाल सरकारले दिएको छ। अर्को फ्रेम स्ट्रक्चरमा बनाउने भने जुनसुकै जतिसुकै तल्लामा जाँदा पनि वालिङको हिसाबले, पार्टिसनको हिसाबले यसबाट काम गर्न सकिन्छ। अब अहिले हाम्रो विगतको 1.5-2 वर्षको अनुभवले हाम्रो यो कारखाना चाहिँ साँखुमा छ। साँखु सेरोफेरोको हामीले 200 भन्दा बढी घरहरू बनाइसकेका छौँ। सबै हाम्रा ग्राहकहरू सन्तुष्ट हुनुहुन्छ र अझै पनि हामीले त्यहाँ धेरै काम गर्न बाँकी छ। र पनि अब हाम्रो बजार विस्तारको लागि चाहिँ काठमाडौँ उपत्यका हाम्रो प्रारम्भिक बजार हो। त्यसपछि नेपालभरि पनि हामी यो प्रविधि विस्तार गर्दै जानेछौँ र हामीले सहयात्री र सहकर्मी साथीहरू खोज्दैछौँ। हामी आफैले देशभरि जान सक्ने अवस्था छैन। त्यसकारणले म यो प्रविधिप्रति जानकारी लिनुहुने सबै साथीहरूलाई, सबै उपभोक्ता साथीहरूलाई र व्यवसाय साथीहरूलाई के भन्न चाहन्छु भने हामी यो काममा सहकार्य गर्न चाहन्छौँ र यो प्रविधि अवलम्बन गऱ्यो भने राम्रोसँग आफ्नो घर निर्माण हुन्छ भने चाहिँ हामी हाम्रो तर्फबाट सुझाव दिन्छौँ। थप छलफलको लागि हामीसँग सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर यहाँ सबै दिइएको छ। साँखुमा हाम्रो कारखाना छ। धन्यवाद।
जस्तो कि अहिले भूकम्प छ नि, नेपालको जोखिममा पर्छ नि, होइन? यसको लागि चाहिँ कतिको उ छ हजुरको बलियो, होइन, के छ?
अब भूकम्प प्रतिरोधी भन्नाले भूकम्पमा ग्यारेन्टी भनेको आजसम्म कुनै पनि टेक्नोलोजी छैन, भए पनि हामीले अफोर्ड गर्न सक्दैनौँ होला। यो भूकम्प प्रतिरोधात्मक घर हो। यो प्रविधिबाट बनेको घर चाहिँ भूकम्प प्रतिरोधात्मक हो। तर अब 9, 10, 8 रेक्टर स्केलको बनायो भने 9 रेक्टर स्केलले ढलाइहाल्छ। त्यो किसिमले गऱ्यो भने झन्डै झन्डै यो 7 सम्मको जान्छ होला हाम्रो विचारमा। यति नै भनेर हामीले ग्यारेन्टी गरेका छैनौँ। र पनि यो घरमा बसेपछि भुइँचलो आउँदाखेरि हतार हतार भाग्नुपर्ने अवस्था चाहिँ आउँदैन।
धन्यवाद।
दाग को डाइल्यूट करेगा और उसके बाद ये बड़ी वाली लगाएंगे तो दाग को गायब कर देगा। और जैसे इनके का भी सेम लग जाता है, खाने का, चाय का, हल्दी, सब्जी, कोल्ड ड्रिंक, पान मसाला, तो सिंगल बड़ी वाली लगा देना है ऐसे, तो खाने का, चाय, कॉफी, हल्दी, सब्जी का मिटा देता है। ये ऐसे कहीं पे भी टच करेंगे दाग गायब हो जाएगा। मेन बात है कि एक्सपायरी नहीं है इसका, not expiry. ये जब तक रहेगा जब तक काम करेगा। ये लॉन्ग लाइफ कंसेप्ट है। कॉटन में लेना है रुई में और जहाँ पे दाग लगा है वहाँ पे टच कर देना है, रगड़ने का जरूरत नहीं है, ना तो वॉश करने का जरूरत है, केवल टच करना है, दाग गायब। ये दो बोतल का सेट आता है 400, एक्सपायरी नहीं है, not expiry. 400, 400 Nepali 400। Expiry.
हजुर, यो चाहिँ हाम्रो जापानिज प्रोडक्ट हो। यो स्पावेक चाहिँ कोसिया कर्पोरेसनबाट हो होइन। लाइक यसको चाहिँ धेरै प्रोडक्टहरू छन्। यो तपाईँको 33 कन्ट्रीहरूमा छ। लाइक मतलब यो मल्टिनेसनल ब्रान्ड हो। यो मेन चाहिँ ओरिजिन चाहिँ हाम्रो जापानको हो। यसमा चाहिँ अब जस्तो हुन्छ नि अरू अरूमा चाहिँ लाइक जस्तो हर्बल प्रोडक्टहरू भनिन्छ होइन, त्यस्तै गरी यो चाहिँ हाम्रो सी प्रोडक्ट हो। यसमा जस्तो यसको फेस वासहरू हजुरले हेर्न सक्नुहुन्छ। यो चाहिँ क्लिन्जर हो, 2 in 1 foaming cleanser, जसमा हाम्रो स्क्रब फेस वासहरू पनि छ होइन, एन्टी एजिङको रेन्जमा पनि छ, सबै फेस वासहरू छ। र सबै प्रोडक्टहरूमा चाहिँ सी सल्ट र सिमरल चाहिँ कमन इन्ग्रिडियन्ट हुन्छ। अनि यसको चाहिँ अर्को आउँछ तपाईँको फेस सिरम, फेस टोनर। यो टोनर भनेको चाहिँ लाइक सबैले चाहिँ एउटा हाम्रो क्लिनिङको लागि बेसमा मात्रै गरिन्छ र तपाईँको ओपन पोर्सको मिनिमाइजेसनको लागि मात्रै भनिन्छ भने हाम्रो यो टोनर भनेको तपाईँको ओपन पोर्सको मिनिमाइजेसनको लागि पनि हुन्छ, एलर्जीहरूको लागि पनि हुन्छ। यसमा भिटामिन सी एन्ड B3 हुन्छ। यसको इन्ग्रिडियन्टहरूमा हजुरको भिटामिन सी, B3, algae एक्सट्रीहरू, एल्गी एक्सट्री, त्यसपछि हजुरको सी सल्ट भयो, सी मिनरल्सहरू भयो, यिनीहरू हुन्छ। र यिनीहरूले चाहिँ हाम्रो ओपन पोर्सको साथसाथमा तपाईँको जति पनि डार्क स्पटहरू छ तिनीहरूलाई रिड्युस गराउने अनि तपाईँले लाइट मेकअपहरूलाई क्लिन पनि गराउन सक्नुहुन्छ, त्यसको लागि छ। यसमा हाम्रो चाहिँ फेस क्रिमहरू पनि आउँछ हाम्रो स्किन अकर्डिङ, लाइक तपाईँको स्किन कस्तो कस्तो छ, ओइली छ, ड्राई छ, एक्सेस ओइली छ होइन, त्यो अकर्डिङको अनि एन्टी एजिङ त्यो बेसमा हाम्रो क्रिमहरू आउँछ। जस्तो हजुरलाई यो चाहिँ भयो हाम्रो एन्टी एजिङको क्रिम, एन्टी एजिङको तपाईँको डे क्रिम हो विथ SPF 20 को साथमा छ। एन्टी एजिङको प्रोडक्टहरूमा चाहिँ तपाईँको sea salt, sea minerals common ingredient र त्यसको साथसाथै यसमा चाहिँ हाम्रो एस्टाजान्थिन भन्ने इन्ग्रिडियन्ट छ, जुन मेन भनेको यो एस्टाजान्थिन भनेको हजुरको चाहिँ एजिङ कन्सर्नको लागि नै हुन्छ। एस्टाजान्थिन चाहिँ समुद्रमा पाइने एक प्रकारको रेड काई हो, जसले चाहिँ हाम्रो स्किनमा रहेको तपाईँको फाइन लाइन्स भयो, लाफिङ लाइन्सहरू तिनीहरूलाई चाहिँ कम गराउने र हाम्रो स्किनलाई युजफुल प्रोभाइड गराउने काम गर्छ। एन्टी एजिङको हाम्रो फेस वास पनि आउँछ, फेस सिरम पनि आउँछ। फेस सिरम भनेको पर्टिकुलर हजुरको चाहिँ स्किनको ट्रिटमेन्ट बेसमा हुन्छ एन्टी एजिङको सिरम होइन, एन्टी एजिङको सिरम। अनि त्यसले चाहिँ तपाईँको युथफुल देखाउनुको साथसाथै एन्टी एजिङको सिरम चाहिँ हाम्रो यो हुन्छ। अब हुन त धेरै जस्तोले चाहिँ हेयर सिरमहरू मात्रै युज गर्नुहुन्छ, कमैलाई थाहा छ कि ब्युटी सिरम पनि आउँछ भनेर। ब्युटी सिरमले चाहिँ तपाईँको ब्युटीको फर्स्टमा ट्रिटमेन्ट बेसमा हो र यसले तपाईँले क्रिमहरू युज गर्नुभन्दा अगाडि यो युज गर्नु सक्नुहुन्छ। यसले युज गरेपछि माथिबाट क्रिमहरू लगाउने, हजुरले day and night twice a day apply गर्न सक्नुहुन्छ। यसले तपाईँको स्किनको जति पनि एजिङ कन्सर्नहरू छ तिनीहरूलाई कम गराउँछ। र हाम्रो यसमा चाहिँ हजुरले यहाँ पछाडि देख्न सक्नुहुन्छ होइन, यो हामीले सर्वे गरेर निकालेको रिजल्ट हो, हामीले यति नै भनेको छैनौँ। प्लस यसको सबै प्रोडक्टहरू डर्मोलोजिकल टेस्टेड छ। लाइक यसको सिरम हजुरले लगाउँदाखेरि चाहिँ मोइस्चर फिल हुन्छ, विदिन 1 विकमा रेडियन्ट लुक आउँछ होइन। अनि विदिन 1 मन्थबाट चाहिँ यसले हाम्रो स्किनको एजिङहरूको लागि चाहिँ वर्किङ गर्नलाई स्टार्ट गर्छ। त्यो हजुरको 30 ml को हुन्छ। र यसको साथसाथै यसमा चाहिँ हाम्रो चाहिँ सनस्क्रिनहरू छ। सनस्क्रिन यसको प्याकेटिङ चाहिँ यस्तो हुन्छ। यो सनस्क्रिन धेरै टाइपको हुन्छ, तर बट यसमा चाहिँ कस्तो छ भने तपाईँको सी इन्ग्रिडियन्टको साथसाथमै ओइल, त्यसपछि सिल्की पाउडर, मिल्कहरू छ। र यो 3 लेयर भएको कारणले हजुरले यसलाई युज गर्नु आफ्टर चाहिँ बिफोर तपाईँले यसलाई सेक गरेर बल्ल युज गर्नुपर्ने हुन्छ, 3टा लेयर भएको कारणले। र यसको चाहिँ तपाईँको भनेको वाटर रेसिस्टेन्टको साथमा छ। सबै धेरै जस्तो सनस्क्रिनमा हजुरले हेर्नुभयो भने पछाडिपट्टि साफ साफ लेखेको हुन्छ, एप्लाई इन 2-2 आवर्स भन्ने लेखेको हुन्छ। यसलाई चाहिँ 2-2 आवर्समा हजुरले युज गर्नु पर्दैन। जबसम्म हजुरले फेसलाई क्लिन गर्नुहुन्न, टावेलिङ गर्नुहुन्न, तबसम्म यसलाई रिएप्लाई गर्नुको निड छैन। 1 अ विक तपाईँले 1 डेमा एकचोटि एप्लाई गरे हुन्छ। र तपाईँको वाटरमा स्विमिङ, अब विशेष गरी समर सिजनमा भनेको स्विमिङहरू गरिन्छ अनि धेरै हाइकिङहरू जानेहरू पर्सनको लागि पनि हुन्छ। यो 45 मिनट वाटर रेसिस्टेन्ट हुन्छ र तपाईँको वाइट रेडियन्टहरू छोड्दैन, फास्ट एब्जर्बिङ छ। यसको साथसाथै यसको तपाईँको यो प्रोडक्टमा चाहिँ कसो भने हामीले सनबर्नबाट हाम्रो ब्राउन स्पट, डार्क स्पटहरू हुन्छ, तिनीहरूलाई पनि यसले रिड्युस गराउनको लागि मद्दत गर्छ। SPF 50+ 4+ को साथमा छ। तपाईँको प्लस जति बढ्दै जान्छ हाम्रो स्किनको प्रोटेक्सन त्यति नै बढ्दै जान्छ। It means हजुरको स्किनलाई 98% चाहिँ यसले युभी रेडिएसनबाट प्रोटेक्सन गराउँछ एजिङ बर्निङबाट। अब यसमा हामीसँग ब्युटीको लागि बिबी क्रिमहरू पनि छ। बिबी क्रिम हामीसँग दुईवटा सेटको आउँछ, एउटा तपाईँको 01 सेट आउँछ पर्फेक्ट ग्लो, अर्को 02 सेट आउँछ, यो तपाईँको नेचुरल ग्लोमा भयो। पर्फेक्ट ग्लो हामीले फेयर फेसहरूको लागि युज गर्छौँ र तपाईँको नेचुरल ग्लो भनेको अलिकति मिडियम सेटको फेसको लागि, प्लस यसको साथसाथै हजुरको फेस यदि हजुरलाई नेचुरल टाइपको चाहिन्छ भने लुक्स हजुरले यो 02 युज गर्न सक्नुहुन्छ। र यो बिबी क्रिममा चाहिँ हजुरको चाहिँ 8 आवर्स मोइस्चराइजिङ छ, सन प्रोटेक्सन SPF 25, त्यसपछि भनेको हजुरको यो व्हाइट प्याचेसहरू छोड्दैन, वेटलेसमा छ, इभन कम्प्लेक्सको साथमा छ र तपाईँको क्वान्टिटी पनि एकदम कम लाग्छ। एउटा हजुरको 15 ग्रामको आउँछ, एउटा 30 ग्रामको आउँछ। र यो हाम्रो सबै प्रोडक्टहरू युनिसेक्स प्रोडक्ट हो, मेल फिमेल दुवैले एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँको एलर्जीहरू होला भने पिर नगर्दाखेरि हुन्छ हजुरहरूले, किनकि सबै त्यसको लागि भनेर यसमा चाहिँ सी सल्टहरू राखिएको छ। सी सल्टले चाहिँ हाम्रो सेन्सिटिभ स्किनहरूको लागि युज गर्न सक्नुहुन्छ, सबै सेन्सिटिभहरू स्किनको लागि पनि सबैको लागि हजुरले एप्लाई गर्न सक्नुहुन्छ यसको प्रोडक्टहरूमा।
हामीले पायो भने कहाँ ग्राहकहरूलाई कहाँबाट मार्केट?
यसको मार्केट भन्नाले हजुरले सेल्सबेरीहरू, सेलवेजहरू लाइक सातो बाटोहरू जानुभयो भने होइन, महाराजगञ्जहरूमा, त्यसपछि न्यु रोड आउनुभयो भने प्रकाश स्टोर, अनि त्यसपछि मखन एरियाहरूमा, अनि तपाईँले आउट अफ भ्यालीमा काठमाडौँ भ्याली पोखराहरूको पनि सेलवेजहरूतिर छ। यसको मेन हेड अफिस हाम्रो बुटवलमा छ होइन, र तपाईँको साइडमा यो काठमाडौँको ब्रान्च अफिस हाम्रो काठमाडौँमा चाहिँ न्यु रोडको लोटस टावरमा छ। हजुरहरूले त्यहाँबाट पनि एभाइलेबल गर्न सक्नुहुन्छ, प्रोडक्टहरू कलेक्ट गर्न सक्नुहुन्छ। Thank you so much.
व्यापार व्यवसाय तपाईँले सम्हालिराख्नु भएको छ, कहाँबाट डिस्ट्रिब्युट गर्नुहुन्छ?
यो म आफै बनाउँछु। मेरो कारखाना नैकापमा हो, प्लस मेरो कुपन्डोलमा मेरो आफ्नो कारखाना आउटलेट छ, मेरो त्यहाँनिर पसल छ। र म अधिराज्य, नेपालको अधिराज्यबाट पनि सामान लिन्छु। किन लिन्छु भन्दाखेरि चाहिँ त्यहाँको नबिक्री भएको सामान भन्दा पनि त्यहाँ बनाएको कलालाई म काठमाडौँमा ल्याएर चाहिँ देखाउने प्रयास गरिरहेको छु र त्यहाँ रोजगारी सिर्जना गर्ने काम गरिरहेको छु।
जस्तै मैले यहाँ पछाडि देखिरहेको छु, तपाईँले उद्योग मन्त्रीज्यूबाट सम्मान पाइराख्नु भएको थियो, यो चाहिँ के को लागि पाउनुभएको?
यो वर्षको म चाहिँ राष्ट्रिय युवा उद्यमी पुरस्कृत युवा हुँ। यो वर्ष चाहिँ मलाई नेपाल सरकारले चाहिँ मलाई चाहिँ युवाबाट चाहिँ बेतबाँसबाट चाहिँ उद्यमी भनेर चाहिँ एउटा पुरस्कृत गर्नुभयो। प्लस यो सँगसँगै मलाई चाहिँ यो पुरस्कार पाएपछि चाहिँ अझै के गरौँ भनेर सोच आइरहेछ र भावी दिनमा त्यो काम पनि गर्दै जाँदैछु।
यो वर्षको युवा उद्यमी पुरस्कार पाउनुभएको रहेछ होइन। जस्तै हाम्रो देशमा धेरै बेरोजगार युवाहरू छन्, कति बेरोजगार छन्, कति वैदेशिक रोजगारको लागि सोच बनाएका छन् त कति विदेशमा बसिरहेका छन्। ती युवाहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ त?
धेरै धेरै धन्यवाद, एकदम राम्रो कुरा प्रश्न मलाई गर्नुभयो। के भन्न चाहन्छु भन्दाखेरि चाहिँ युवा हो, पहिला सुरु कामको सम्मान गरौँ। काम सानो ठुलो केही हुँदैन होइन। विदेशमा पैसा रुखमा फल्दैन। हाम्रो नेपाललाई बनाऊ, कतार हामीले बनाएको हौँ, मलेसिया हामीले बनाएको हौँ, भनेपछि नेपाल हामी नै बनाऊँ। र यो बाँस र बेतमा तपाईँहरू के गर्नु चाहनुहुन्छ या तपाईँको इच्छा छ भने आउनुहोस्, म तपाईँलाई ट्रेनिङ दिन्छु। यसको भविष्य राम्रो छ, यसलाई तपाईँ अझै अध्ययन गर्नु सक्नुहुन्छ, गुगलमा गएर युट्युबमा गएर हेर्न सक्नुहुन्छ। यसको भविष्य अझ उज्जवल छ र म तपाईँलाई ट्रेनिङ पनि दिन्छु। प्लस त म तपाईँलाई यसको बजार व्यवस्थापनको लागि पनि सहयोग गर्न सक्छु। र केही तपाईँ इच्छा छ भने, तपाईँ इच्छा शक्ति छ भने चाहिँ मसँग आउनुहोस्, म तपाईँलाई यसमा चाहिँ उद्यमीसम्म बनाउने सोच राखेर अगाडि बढ्न सक्छु।
जस्तै तपाईँको युवाहरूको सोचाइ हुन्छ नि, जस्तै बाँस काटेर काठ काटेर काम गरेर के कति पैसा कमाइन्छ र के गर्न सकिन्छ र बरु विदेश जान्छु भन्ने सोचाइ भएका युवाहरूलाई चाहिँ कतिको यो क्षेत्रमा कतिको आम्दानीको स्रोत छ, कतिको व्यापार व्यवसाय फस्टाउने क्षेत्र छ, यो विषयमा पनि भन्नुहोस्।
धन्यवाद। राम्रो कुरा अझै उठाउनु भयो। मैले कति कमाउँछु म भन्दिनँ होइन, तर म धेरै राम्रो कमाउँछु। मैले अहिले 11 जनालाई रोजगारी दिएको छु। मेरो एउटा यो सँगसँगै मेरो रेस्टुरेन्ट पनि छ, त्यहाँ पनि मैले रोजगार दिएको छु 7 जनालाई। अनि म के भन्न चाहन्छु भने यसमा पैसा असाध्यै छ। काम भनेको सानो ठुलो हुनु हुँदैन, काम भनेको काम हो। अमेरिकामा झन् टाई लगाएर टोयलेट सफा गर्नुहुन्छ भन्छ भने हामी आफ्नो कलालाई किन नेपालमा कला काम नगर्ने त, किन कलालाई हाम्रो प्रवर्धन नगर्ने त? यसमा पैसा असाध्यै छ, राम्रो कमाइ छ, आउनुहोस्, बाँसलाई तिखारौँ निखारौँ, पैसा कमाउँ भन्छु म त।
तपाईँको भनाइको अनुसार आफ्नै देशमा पाउने स्रोत र साधनलाई प्रयोग गरेर रोजगारी यहीँ सिर्जना गरौँ भन्न चाहनु
सकिन्छ। त्यसको लागि म एउटा उदाहरण दिन चाहन्छु। मेरो पसल कुपन्डोलमा छ, त्यहाँ दिनमा चाहिँ तपाईँको 4-5 जना रेस्टुरेन्टको लागि आउनुहुन्छ क्या, डेकोरेसनको लागि सामान किन्ने भनेर। म त्यसमा एकजना दुईजना मात्रै काम गर्न सक्छु।
त्यहाँभन्दा अरू गर्नु सक्दिनँ। उहाँहरू चाहिँ गएर कि प्लास्टिक किन्नुहुन्छ कि तपाईँको काठको किन्नुहुन्छ भनेपछि यसको सम्भावना त अथाह छ। तपाईँको 2020-20 तपाईँको छ, टुरिज्म इयर भइरहेछ। तपाईँको अब अहिले हामी सबैजना तपाईँको रेस्टुरेन्टमा चाहिँ बेत र बाँसको सामानहरू अत्याधिक लगाइरहेछ कि भनेपछि यसमा सम्भावना अथाह छ। आउनुहोस्, यसमा करोड होइन अर्बौँ पैसा खेर गइरहेछ। यसलाई मिलेर काम गरौँ, अगाडि बढौँ।
अन्त्यमा हाम्रो दर्शकहरूलाई तथा युवा उद्यमी बन्न चाहने जुन युवा युवतीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हजुरको केही सूचना सन्देश केही छ कि?
तपाईँहरू इमान्दारी साथ काम गर्नुहोस्, कामलाई सम्मान गर्नुहोस् र विदेशी नताक्नुहोस्। नेपालमा सम्भावना अथाह छ, यसलाई चाहिँ चिनौँ, पहिचान गरौँ र नेपाललाई समृद्ध नेपाल बनाऔँ। हस्।
यस्तो व्यापार भइरहेको ठाउँमा आफ्नो अमूल्य समय दिनु हजुरलाई धेरै धेरै
धन्यवाद। तपाईँले पनि दुई चार वाक्य राख्ने मौका दिनुभयो, धन्यवाद।
धन्यवाद। सब अर्ग्यानिक हो।
प्रोडक्टको बारेमा एक।
हजुर, यो चाहिँ हाम्रो कम्पनीको नाम चाहिँ टिटोफ्रिटो फुड्स भनेर छ। टिटोफ्रिटो फुड्सको अन्डर चाहिँ हाम्रो यो चाहिँ चक्लेट्सको एक्जिबिसन गरेको छौँ हामीले र हाम्रो डिफ्रेन्ट भेराइटिजहरू छ। यो कम्पनी खोलेको चाहिँ हामीले मार्च 2017मा हो। सो मार्च 2017देखि अब 2 इयर्स भयो भनौँ न। अनि हाम्रो चाहिँ डिफ्रेन्ट भेराइटिजहरू छ, जस्तै चक्लेट ट्रफल्स।
यो देखाउनु।
हाम्रो डिफ्रेन्ट भेराइटिज छ, जस्तै चक्लेट ट्रफल्सहरू छ, अनि बार्सहरू पनि छ, जस्तै cookies and cream, strawberry and नट्सहरू जस्तै, अनि फ्रुट एन्ड नट्सहरू, अनि रम र विस्कीको पनि ट्रफल्सहरू छ हामीसँग, रम विस्की ट्रफल्सहरू। हाम्रो चाहिँ यस्तो प्याक्सहरूमा आउँछ बजारमा चाहिँ। हामीले अनलाइन गर्छौँ, यो बिजनेस चाहिँ अनलाइन हो हाम्रो र एकदम राम्रो भइरहेछ अहिले बिजनेस चाहिँ, एकदम राम्रो स्कोप छ यसको पनि। हाम्रो कर्पोरेट अर्डर्सहरू चाहिँ अहिले एकदम धेरै आउँछ, जस्तै अब यही गिफ्ट बक्सेसहरूको कर्पोरेट अर्डर्सहरू चाहिँ धेरै आइरहेछ अहिले। सो ओभरअल चाहिँ बिजनेस is very good. अब त्यही हो।
हजुर, यो प्रोडक्ट त हजुरले राम्रो सबै देखाउनु भयो। यसमा हाल्ने प्रोडक्टहरू चाहिँ यिनै बन्ने हो कि यसमा न्युट्रिसनको मात्रा के छ, के बताउन सक्नुहुन्छ?
हजुर, अब हामीले चाहिँ सबै सकेसम्म लोकल प्रडक्ट्सहरू युज गरिरहेछौँ, जस्तै अब यसमा युज हुने फ्रुट एन्ड नट्सहरू भयो, अनि लाइक रमहरू भयो, यो चाहिँ सबै नेपालकै कोकोनटको फ्लेभर्सहरू छ हामीसँग, कोकोनटको भेराइटिजहरू छ, सबै नेपालबाट लोकली ग्रोनहरू नै युज गरिरहेछौँ। अनि अब चक्लेट त अभियसली यसले त ह्याप्पी हर्मोन्सहरू रिलिज गर्छ, सो यो न्युट्रिसनको भन्दाखेरि पनि अब it makes us happy, त्यही भएर चाहिँ अनि अब यही हो न्युट्रिसन भन्नाले।
यो हजुरले चक्लेट त भन्नुभयो होइन, यो चक्लेट अब बच्चाको लागि मात्रै टार्गेट हो कि हजुरको यो एडल्टहरूलाई नै टार्गेट छ, के छ यो चक्लेट?
ए होइन, चक्लेट भनेपछि त there is no certain age limit भन्छु है, किनभने चक्लेट त बच्चादेखि बुढाहरू सबैजनाले नै खानुहुन्छ, सबैजनाले नै मन पराउनुहुन्छ। सो त्यस्तो एज ग्रुपलाई चाहिँ हामीले टार्गेट गरेको छैन अहिलेसम्म।
हजुरको जस्तो अनलाइन बेचिरहनु भयो, अफलाइन मार्केटमा पनि जानुहुन्छ कि के छ हजुरको भविष्यको प्लान, फ्युचर प्लान के छ?
हजुर, फ्युचर प्लान चाहिँ छ। अब हाम्रो छिटै आउटलेट पनि एउटा बनाउने सोच छ। 4 मन्थ्सभित्र चाहिँ हाम्रो एउटा आउटलेट पनि हुन्छ। हामी त्यसको लागि चाहिँ भइ नै रहेछ काम पनि। अनि अब हाम्रो चाहिँ यो चक्लेट्सहरू मात्रै होइन, हामीले चाहिँ कप केक्सहरू, केक्सहरू पनि गर्छौँ। अनि अब अनलाइन मात्रै नभएर अफलाइन पनि हाम्रो चाहिँ प्रमोसनहरू हामीले धेरै गर्दैनौँ, तर वर्ड अफ माउथबाट नै हाम्रो चक्लेट्सहरू एकचोटि खानुभयो भने चाहिँ फेरि फेरि कस्टमर्सहरूले अर्डर गर्नुहुन्छ कि, अनि एकले अर्कालाई भनेर नै वर्ड अफ माउथबाट नै प्रमोसन भइरहेछ। सो अफलाइन मार्केट पनि छ।
हजुरको यो जस्तो कि चक्लेट हजुरले अब कतिजना, दुईजना भन्नुहुन्छ होइन, दुईजना मिलेर गर्नुभएको छ भने अहिले नेपालीहरू धेरै विदेश गइरहेछ नि होइन, जस्तो कि यो औद्योगिक मेलाको पनि एउटा उद्देश्य नेपाली उ छ, नेपाली युवाहरूलाई के भन्न चाहनुहुन्छ, हजुरको लेभलको साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने म र मेरो दिदी हो। मेरो दिदीले चाहिँ मार्केटिङ गर्नुभएको हो, एमबिए गर्नुभएको हो। उहाँ चाहिँ गोल्ड मेडलिस्ट हो एक्चुली एमबिएमा, र म चाहिँ फुड टेक्नोलोजी गरेको हो मैले। सो हामी दुईजना मिलेर चाहिँ एउटा टिम बनाएर यो कम्पनी स्टार्ट गरेको हो। हामीले चाहिँ हाम्रो जबहरू पनि गर्थ्यौँ, तर हाम्रो जबबाट जब पनि गर्थ्यौँ र यो साइड बाई साइड गर्थ्यौँ होइन। सो तर जब भन्दा पनि कस्तो आफ्नै बिजनेस हुँदाखेरि चाहिँ अझै सेटिस्फ्याक्सन चाहिँ अलि लेभल चाहिँ बढ्ने पाएको छौँ हामीले। र विदेश गइराख्नु भएकोहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो पनि चान्सेस छ नि त विदेश गएर पनि पढ्ने, यस्तो गर्ने, लाइक त्यहीँ बस्ने त चान्सेसहरू धेरै छ, तर नेपालमै पनि if you want, नेपालमा पनि एकदमै धेरै स्कोप छ। यहीँ बसेर बिजनेस गर्नेहरूले पनि अब हामीलाई नै फर इक्जाम्पल यहाँको डिफ्रेन्ट भेन्डर्सहरू पनि हुनुहुन्छ, अरूहरू पनि हुनुहुन्छ, नेपालमा पनि एकदम धेरै स्कोप छ बिजनेसको लागि। सबैजना विदेश मात्र गएर अब लाइक जब्सहरू गरेर त्यो मलाई चाहिँ के लाग्छ भने हाम्रो दिदी पनि हुनुहुन्छ, गइराख्नु भएको छ, युएसमा हुनुहुन्छ उहाँ चाहिँ, तर लाइक त्यहाँको सेटिस्फ्याक्सन भन्दा चाहिँ आफ्नै देशमा बसेर आफ्नै देशको मान्छेहरूलाई अब लाइक सर्भिस दिएर भनौँ न, उहाँहरूलाई अब यस्तो लाइक प्रोभाइड गरेर यस्तो प्रोडक्ट्सहरू निकाल्न पनि सम्भव छ, यस्तो निकालेर उहाँहरूलाई ह्याप्पी बनाउन लाइक त्यसको सेटिस्फ्याक्सन चाहिँ एकदम डिफ्रेन्ट हुन्छ। त्यो चाहिँ म चाहिँ विदेश जानुभन्दा चाहिँ यहीँ बसेर यस्तोमा नै सेटिस्फ्याक्सन चाहिँ धेरै हुन्छ।
ए, धन्यवाद।
Thank you.
भनेदेखि हजुरको कौशी खेतीको लागि एकदमै राम्रो छ कि यो एरोपोनिक्स प्रविधि होइन। यसले कसरी काम गर्छ भन्दाखेरि चाहिँ यो एउटा डेमो पिस हो। मेन भनेको चाहिँ यसको यो प्रविधि हो होइन। हामीले हाम्रो क्लाइन्टकोमा इन्स्टल गरिदिने भनेको चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भने टाइमरको हिसाबमा चल्ने हुन्छ कि टाइमरले यसलाई चाहिँ टाइम टाइममा यो यहाँ जुन प्लान्टहरू हामीले यसरी रोपेको हुन्छ नि, यो प्लान्टलाई चाहिँ टाइमरले खुवाउँछ कि यसको प्लान्ट जरा चाहिँ कम्प्लिटली हावामा झुन्डिराखेको हुन्छ कि। अनि जब यो यहाँबाट पम्प टाइमरले चलाएपछि चाहिँ यहाँबाट न्युट्रिएन्ट र वाटर यसले फिल्टर गरेर भित्र स्प्रे गर्छ नि मिस्ट नोजलको थ्रुबाट, भित्र चाहिँ हुस्सो क्रिएट गरिदिन्छ कि तपाईँको जराहरूको लागि। अनि त्यही हुस्सो खाएर चाहिँ जराहरू बढ्ने हुन्छ कि प्लान्ट बढ्ने हुन्छ।